दुई चारपल्ट लड्नुपर्छ अनि उठेर अगाडि बढ्नुपर्छ क्या, बल्ल जिन्दगी के हो थाहा हुन्छ क्या। डट बाइक हुनुपर्थ्यो क्या मसँग, अनि बल्ल म आउँथ्यो। Hello beautiful people, welcome back to my channel. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। एन्ड विमल भाइ आइसक्यो, अनि म गणेश दाई आउँदै हुनुहुन्छ। अनि हामी अब चटो लाएर निस्किन्छौँ होइन, बवाल रमाइलो त गर्नु पऱ्यो नि त। कहिलेकाहीँ धेरै भयो आफ्टर लङ टाइम है, यस्तो चाहिँ धेरै टाइमै भइसक्यो, लगभग 3-4 महिना भइसक्यो। अब हामी निस्किनु लागेको, let's go. Bike कुदाउनको डरले कहाँबाट जानु अरे भाइ भन त?
घुमेर जानुपर्छ दाइ। अस्ति बिजोग भएको थिएन दाइ,
बाइक कुदाएर बाइक कहिल्यै बिग्रिँदैन क्या, जति सक्छौ कुदाऊ क्या भाइ।
एक्सपिरियन्स बटुल्ला होइन, लडाउ।
अनि लडाउ, एक दुईपल्ट लडाएर केही फरक पर्दैन, लडाउनु पर्छ।
त्यही त लडाउ,
लड्ने हो उठ्ने हो, लड्दै लडेन भने त जिन्दगीमा अगाडि कसरी बढ्ने? दुई चारपल्ट लड्नुपर्छ अनि उठेर अगाडि बढ्नुपर्छ क्या, बल्ल जिन्दगी के हो थाहा हुन्छ। नत्र थाहै हुँदैन नि तिमीलाई।
ठिक त्यसो आज लडाउनु पर्यो जान्छ, लडेर लडाउनु
आज लडाउनु पर्छ तिमीलाई, आज जसरी पनि तिमीलाई आज बाइक काहीँ न काहीँ लडाउनु पर्छ हेर भाइ, त्यति हो। यो चाहिँ तपाईँको सङ्घरबेली के भन्छ कुन ताल अरे बिर्सेँ त नामै, अमाहा सिमसार। एन्ड अब हामी जान्छौँ उतापट्टिको बाटो। यस भाइ
त्यो पहिले त नुहाउने ठाउँ थियो नि, त्यहीँ जाउँ न त।
नुहाउने ठाउँ भनेको
ए तिम्रो पेट्रोल सकेको छैन दुई।
ए उहाँ पर विमल भाइले चाहिँ आज नयाँ ठाउँ खोजौँ न भन्छ त, यतातिर यो गाई चराउने चरन भएकोतिर, यो पछाडि क्या, यो पाटोमा
कहाँ कता हावा चलिरहेको छ अलिक, त्यो चाहिँ हेरेर गर्नुपर्छ। जाउँ त जता भए पनि
तर त्यो जुन हामीले त्यो खोला छेउमा चाहिँ त्यहाँ चाहिँ हावा अलिक भेट्दैन क्या त्यहाँ है।
त्यो पर त भेट्दैन, हावा आँसै आउँदैन त्यहाँ।
हुँदै हुँदै हुँदैन नि।
त्यो जाउँ त्यसकै ठाउँमा, तर थोरै डिफ्रेन्ट ठाउँमा जाउँ नि त।
ल जाउँ त, अलिक अगाडि बढौँला नि त है।
ल ल let's go, ल हेर्नु मेनु। होइन हामी चाहिँ अगाडि नै जाने कुरा भयो, फर्दर प्लानिङ हाम्रो अगाडि नै बढो। नकुदाएर हो क्या, मजाले कुदाइदिनुपर्छ बाइकलाई हल्का तरिकाले। खोलै खोला हालिदिन्छु ल म यहाँबाट, तर नहालौँ यार, डट बाइक जस्तो हानिदिएपछि त अनि गाह्रो पर्छ, तर केही छैन, कहिलेकाहीँ कुदाउनु पर्छ। धेरै भएको थियो, लङ टाइम भएको थियो क्या बाइक मजाले नचलाएको पनि। आमामा बाटो त यता त लास्टै खतम रहेछ नि त यार। यता पुरा आउँदैछ, हेलमेटै नलाई यस्तो छेकिदिन्छु नि म। रङ साइड आएपछि त पेलिदिइहाल्ने हो नि त होइन। विमल सर अप्ठ्यारो बाटो त नजाने नजाने भन्दै थियो, आउनु सक्छ कि सक्दैन फेरि थाहै छैन, त्यसको त भरै छैन। ओए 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 के हो दाइ बाटो त, हिँड्नु न हिँड्नु न भनेको। आमामा झरिन्छ है झरिन्छ, कत्रो मान्छे पुग्यो यार सफारीले। सो झन्डाहरू लगाएर अस्ति अहिले त धेरै दामी बनाएर रहेछ, धेरै टाइम भएको थियो यता नआएको पनि। एन्ड केटाहरू दाईहरू चाहिँ अगाडि गइसक्नु भयो, अब म जाँदैछु। I'm back here right now.
ओहो के भएछ होला, कुकुरले टोकेछ कि स्यालले हो? के भयो दाइ, के भयो?
पत्ताहरू धेरै झरिएको छ कि, त्यही भएर बरु उतै जाउँ भनेको क्या।
ओहो त्यहाँ त ठाउँै छैन त नि। अहिले चाहिँ तपाईँहरूलाई बोट बिरुवाले पनि पाउला फेर्ने बेला हो क्या, अनि अति धेरै पातहरू झरिरहेछ होइन। सो देख्न सक्नुहुन्छ है, पातहरू सब झरेको छ। ए अनि यहाँ दाउरा त पाउँदैन हौ। यस्तो दामी छ यार यहाँको पानी, हेर्नु न क्या दामी, यस्तो बगिरहन्छ क्या। के भयो अरे भाइ, हामी गलत ठाउँमा आयौँ नि त यार यहाँ। खोइ छोड्नु त,
कलरको त समस्या छैन क्या, अलिअलि गयो भने
के को हौ? कलर त आफै गरिहाल्छ नि, आफै पेन्टर हो, के टेन्सन। अफरोडवाला हो क्या यो, हाम्रो ट्र्याक हो। अफरोड बाइकहरू कुदाउने हो क्या यहाँबाट चाहिँ। अब यहाँ त दामी छ, ओए लडिन्छ है यहाँ चाहिँ, अति ट्र्याक्टर कुदाउँछ नि त। आमामा तर दाउरा केही छैन यार यतातिर जङ्गलमा। अहिले त दाउराहरू खासै छ जस्तो लागेन यार। माथि माथिसम्म जाँदा नि खासै दाउराहरू पाचप झरेको छ क्या, हेर्नु न। बोट बिरुवाहरूले चाहिँ यो पाउला फेर्ने बेला भएर संसार छ यार, उजाडै उजाड, पुरै उजाड लाग्दो छ यार। डट बाइक हुनुपर्थ्यो क्या मसँग। अनि बल्ल के हो पिकनिक हो रहेछ।
ए यताबाट
आमामा यता पनि खतरा खतरा पिकनिक हुँदो रहेछ नि त। दाउरा त किनेर ल्याए मात्रै हो, दाउरा छैन। कहाँ गयो बुढोहरू? आगो बाल्नु छैन, केही गर्नु छैन, केही गर्नु छैन। सुरुमै स्टार्ट भइसक्यो यहाँ फर्ममा, ब्याक टु फर्ममा। वेदर हेर्नु तपाईँहरू होइन, यो के भन्छ यसलाई चाहिँ, यो अहिले पाउलिने बेला हो क्या तपाईँको।
त्यो एउटा डाइलग छ नि, नयाँ पालुवा पलाउन पनि त पुरानो झर्नुपर्छ भने जस्तो पुरानो सबै झरेछ, नयाँ पलाउँदैछ, यस्तो दामी भइरहेछ होइन। अनि I'm back. अब हाम्रो यहाँ आगो सागो बाल्ने गणेश दाई अघिदेखि हुन्छ है। चेस चेस, यता यता, welcome.
पहिले जुस, पहिले जुस नखाइ हुँदैन क्या, जुस खाएपछि मात्रै, किनभने आधी काटेर दिमागले काम गरेन।
चेस। जुस नखाइ गणेश दाईले काम गर्न सक्नुहुन्न, त्यही भएर जुस सुस खाइसक्नु भएको छ। अलिकति गरेपछि छोडिदिनु भयो। म चाहिँ आगो सागो बाल्नु पर्ने हुन्छ, आगो बाल्छु है त।
यता सर हुनुहुन्छ होइन, उहाँ चाहिँ पेन्ट गर्ने अरे। सो पेन्ट गर्दै उहाँ मेरो भागको चाउचाउ खाँदै हुनुहुन्छ, केही छैन तर ल नखाए पनि हातले चेस गर्दै नि त।
को
ल ल यो एक्सट्रिमवाला ल भाइ छ नि, यता देखाउ न पहिले रियालिटी र एक्सपेक्टेसन फरक हुन्छ।
चेस? एकछिन एकछिन छोडिदिएको नि त मलाई उयोमा।
अहिले कहाँ
कालो आयो नि त हौ तपाईँलाई। ल
अहिले यो पछाडि बिहान त सिन्चलले आगो बाल्छ नि, त्यसले आगो बाल्न भिडियोको लागि मात्रै गर्छ, अरू केही घन्टा गर्दैन है।
यो त जे भन्दा नि हुन्छ, गणेश दाईले भन्ने हो। अब
तर यिनीहरू महा चलाक छन् क्या, मेरो कमजोरी बियर भनेर पहिले एक बोतल खुवाइदिएपछि मलाई साला पेलान दिइहाल्छन् क्या, यो गर त्यो गर भनेर क्या।
तपाईँको काम मासु डिपार्ट हो क्या दाइ, त्यो धेरै उयो नगर्नु न,
ए काटिसक्यो त ऊ, ए काट्ने अब मोल्न मात्रै बाँकी छ।
मोल्नु न नि।
यो खाऊँ न अलिकति, ए तिमीहरूले यस्तो माया गरेर दिएको जुस अनि कहाँ छोड्नु यार।
भिडियोमा पनि अरे दाइ चाहिँ जड्या जड्या रहेछ भन्ला नि फेरि।
उता बहिनीहरू पनि हुनुहुन्छ, माहौल राम्रो छ।
बहिनीहरू अघि चेस गर्दै हुनुहुन्थ्यो, बोलाउँ यतै।
जानुभयो त उहाँहरू त।
दिदीहरू चाहिँ जानुभयो,
ए ठिक छ, बहिनीहरू चाहिँ हामी सँगसँगै होला त सायद अब।
बहिनीहरूलाई लिएर जाने होला।
छुट्टी दिदीहरू जानुभयो, सेक्सी बहिनीहरू हुनुहुन्छ।
भाइ भाइ
यसको के
सो गाइस होइन, म पनि रोहित भ्लगमा आइरहेको छु है, आज लङ टाइम पछि आएको है। अँ दाइ, दाइ यो क्लिप चाहिँ हाल्नु पऱ्यो है, रोहित भ्लगमा म चाहिँ लङ टाइम पछि आएको छु है।
हामी कहाँ जाँदैछौँ भनिसकेपछि ढुङ्गा खोज्नको लागि जाँदैछौँ। हाम्रो नेक्स्ट प्लान थियो आज चट्ट दाउरा आगो दुनु बाल्ने, दामीसँगले सिँगै पोलेर खाने भन्ने, तर प्लान सक्सेस भएन। किन भनेपछि अलिकति यहाँको माहौल अर्कै भयो। अनि हामी ढुङ्गा खोज्दैछौँ, ढुङ्गा तर पाइन्न, कहाँ पाउने तपाईँ पाउँदैन यार, कहाँ जानु उता त खासै सहज त देख्दिनँ इन्भाइरोमेन्ट हेर्दा मैले। पिकनिक हो नि त नि आज शनिबार यार, के बोले हौ, शनिबार मेला त लाग्छ त, पिकनिक हो पुरै। तर यो पनि अब सोरेर दामी हुन्छ हौ। गणेश दाई धमाधम खान, आगो यता बल्दैछ, दामी बलिसक्यो अहिले।
मासु पाक्छ पाक्दैन थाहा छ नि, त्यही भएर चाउचाउ त खानु पऱ्यो नि।
अनि यतापट्टि हेरौँ है, यहाँ फेरि सरको लाइभ पेन्टिङ चलिरहेछ होइन, सट्ट उता नेचर, यो नेचर हेर्दैकन। तर सरले पेन्टिङ चाहिँ कसो गरे हो, यताको गरे हो कि यताको गरे हो भन्ने कुरा अब मलाई के थाहा छैन होइन।
यता आउँदैन दाइ।
गर पोल सुनाइदेऊ न रे, सुन रे रे पोल सुनाइदेऊ न त्यो बहिनीहरूलाई।
त्यो भएको भएर अलिकति मैले हजुर अहिले सुनाइदिएँ यहीँबाट, अलिकति यता बस्न लगाइदिउँ बिचमा, अलिकति बिचमा बस्न लगाइदिउँ, नलाइदिउँ पर्छ भन्ने भन है।
त्यो
मेन त यहाँको आकर्षण त त्यो पुल हो नि त खासमा होइन?
पुल उता पोखरीहरू दामी दामी छ नि, उता उता हो क्या तिमीले हान्ने।
हामी त खासमा केही नै नभएको ठाउँमा छौँ अनि। तर भएको ठाउँमा त्यो पनि दामी। हामी हाम्रो भाइब मिल्ने खालको छ नि खासमा।
हाल्नु न दाइ, हाल्नु, आन्ध्रा हो हाल्नु न, ए आन्ध्रा हो हाल्नु न।
के थाहा छ, ब्रोइलरको राजखानी हो, ए राजखानी हो।
हो
तर ब्रोइलरको हुन्छ र नि
ब्रोइलरको किन
ब्रोइलरको साँच्ची बच्चा पार्छ
मजाले
कसरी पार्छ?
बच्चा नपार्ने केही जनावर छ र?
ब्रोइलरले पार्दैन दाइ।
है। अब ब्रोइलरलाई सोधौँ भने म चाहिँ काटिहाल्यौँ, फेरि जोड त फेभिक्विक ल्याएर अनि सोधौँ।
आगो बलेन।
बलिरहेछ। धेरै आत्तिनु हुँदैन क्या भाइ, बिस्तारै बिस्तारै गर्ने हो। धेरै आत्तियो भने पनि बिग्रिन्छ नि त कामहरू, त्यही भएर धेरै आत्तिनु हुँदैन। सो चट दामी अब दाइले हाल्दै हुनुहुन्छ यहाँनिर बोक्रोमा। त्यहाँदेखि मुनि हो नि त,
यो वाला चाहिँ भिडियो एउटा बनाइदिँदै मैले हाल्ने खालको
त्यस्तो हुँदैन भाइ। मेरो फोनबाट त मेरो लागि मात्रै काम दिन्छ।
बुझेन।
यत्रो दुःख गरेर बनाइरहेको छु म। अनि
ठ्याक्क तपाईँहरू हाल्ने बेला चाहिँ उठिदिनु भयो क्या। नुन र मसला
नुन मसला सब लागेको छ। भाइ खायोरी अगाइवरी उता धुन थाल्यो। गणेश त खाँदै हुनुहुन्छ, हाम्रो दिदी पनि खाँदै हुनुहुन्छ, अनि यता पनि स्पेसल उसले पनि खाँदैछ।
म घाँटी हान्दैछु।
एन्ड म चाहिँ अघि नै खाइवरी ढलिवरी एक निन्द्रा सुतिवरी उठिसकेको। अब चाहिँ हामीले जानुपर्ने हुन्छ किनभने रात पनि पर्न लागिसक्यो नि त। अनि धेरै टाइम बसिरह्यो भने चाहिँ विमल भाइको यतापट्टि भाइले त आज फेरि यहाँ बवाल हानेको छ नि,
होइन पेन्टिङ देखाउनु दाइ एउटा, तर सकेको चाहिँ छैन है।
सकेको चाहिँ छैन, सक्न सक्न लागेको छ। यस्तो बवाल हानेको छ भाइले, ल दामी हानेको छ। यस्तो यस्तै छ हाम्रो पारा, यस्तो यस्तै छ हाम्रो पारा। अब हामीले के गर्नुपर्ने हुन्छ भने चल पल दिनुपर्ने हुन्छ बिस्तारै बिस्तारै। अलिक कडा गयो, घर पो जाने हो दाइ, न त नजाउँ भनेको हो दाइ, के जानु घर, कति जानु यार।
त्यो बिस्तारै अब घर जाने भाइ, तेरो पो बुढी छैन, मेरो त बुढी छ नि त नि।
आज त मलाई के कस्तो फिल भइरहेको छ थाहा छ?
ऊ विमला लिएर बस।
यो इन्भाइरोमेन्ट हेऱ्यो भने हेर्नु न यस्तो दामी छ होइन। यहीँ चट्ट अब टेन्ट होस् अथवा टेन्ट पनि परेन, उहाँ माथि त्यो के भन्छ त्यसलाई के भन्छ पार्टी छ होइन, त्यो पार्टीमा गएर आनन्दले त्यहीँ सुत्दिनु जस्तो फिल भइरहेछ होइन। तर पनि के गर्नु, जङ्गलमा यहाँतिर हात्ती आउँछ, त्यही भएर हामी सुत्दैनौँ, घरतिर लाग्छौँ।
रोहित दाइ एउटा फोटो हानिदिनु ल अब मेरो।
हजुर